नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी चीनका राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमणका अवसरमा विभिन्न सहमतिहरू भएका छन्। त्यसमध्ये काठमाडौँ महानगरपालिका र चीनको नानजिङ सहरबीच भगिनी सम्बन्ध स्थापना भएको सहमति पत्र आदान प्रदानको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
चीनका राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय नेपाल भ्रमणका क्रममा विभिन्न किसिमका सम्झौताहरू भएका छन्। यही क्रममा चीनको नानजिङ सहर र काठमाडौँ महानगरपालिका बीच पनि भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता भएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य र नानजिङ म्युनिसिपल कमिटिकी सेक्रेटरी जेफाङ एङबुआले हस्ताक्षर गर्नुभएको सम्झौता पत्र महानगरका प्रमुख शाक्य र नेपालका लागि चीनका राजदूत छौ यान्छी बीच आदान प्रदान भएको थियो। दुई नगरबीच भगिनी सम्बन्ध स्थापनाकै अवसर पारेर नानजिङ सहरका उपप्रमुख जियाङ इयु जियान र महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ बीच समेत भेटवार्ता भएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ र चाइनाको नानजिङ नगरपालिकाका उपप्रमुख जियाङ इयु जियान बीच आइतबार शिष्टाचार भेटवार्ता सम्पन्न भएको हो। भेटका अवसरमा महानगरपालिकाको विकास निर्माणमा नानजिङ नगरपालिकाले कस्तो सहयोग गर्न सक्छ भन्ने विषयमा छलफल भएको थियो।
विकासको निर्माणमा अगाडि बढेको हेर्न चाहन्छु, त्यसको साथ र सहयोग हामी जहिले पनि दिन चाहन्छु भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। यो हृदयदेखि नै हामी काठमाडौँ महानगरपालिका एवं नेपालबाट नै स्वागतयोग्य कुराहरू थुप्रै गर्नुभएको छ। सायद लाग्छ अब नेपालको विकास गर्नको निमित्त अब धेरै आशावादी हुनुपर्छ भन्ने छैन।
भेटवार्ताका क्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नेपालमै नयाँ उद्योगहरू सञ्चालनमा ल्याई रोजगारीको अवसर प्रदान गर्न सकिने बताउनुहुँदै त्यसको लागि चाइना सरकारको सहयोगको अपेक्षा गरेको बताउनुभयो।
धन्दाहरू चाहिँ एकदमै म्याक्सिमम चाहिँ नेपालमा भित्राउन चाहन्छौँ र यहाँको युवाहरूलाई यहीँ रहोस् भन्ने कुरा चाहिँ रोजगारको निकै खाँचो छ र हामी सायद अब विकास निर्माणको साथसाथै यहाँ चाहिँ फ्याक्ट्रीहरू पनि हामीले चाहिँ ल्याउन सक्यौँ खण्डमा यहाँका युवाहरूलाई चाहिँ रोजगार पाइन्छ भन्ने कुरा चाहिँ महसुस गरेका छौँ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नानजिङ नगरपालिकाका उपप्रमुख जियाङ इयु जियानले नेपालको दुई दिने भ्रमणको क्रममा काठमाडौँ महानगरपालिकासँग के कस्ता विषयमा सहमति गर्न सकिन्छ र महानगरपालिकाको प्रत्यक्ष भ्रमण गरी भौतिक संरचनाको विकासका लागि अगाडि बढ्न सकिने बताउनुभयो। उपप्रमुख नानजिङले नेपालमा बेरोजगारीको समस्या समाधान गर्न आधुनिक एवं प्राविधिक शिक्षामा सहयोग गर्न सकिने बताउनुभयो। दुई नगर बीचको भगिनी सम्बन्ध स्थापना भए पश्चात सांस्कृतिक आदान प्रदान तथा पर्यटक प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ।
दर्शकवृन्द, चीनका राष्ट्रपति सी जिनपिङको दुई दिने राजकीय भ्रमणका अवसरमा काठमाडौँ सहर निकै सिँगारिएको छ। जसरी काठमाडौँ सहर सिँगारिएको छ, यसलाई निरन्तरता दिन सकेला कि नसकेला, यसै बीचमा तयार पारेको रिपोर्ट अबको पालोमा।
राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष निमन्त्रणामा दुई दिने राजकीय भ्रमणमा आउनुभएका चीनका राष्ट्रपति सी जिनपिङ आइतबार स्वदेश फर्कनु भएको छ। काठमाडौँमा राष्ट्रपति सीको स्वागत भव्य रूपमा गरिएको थियो। सीको भ्रमणका लागि मात्रै काठमाडौँलाई बेहुली झैं सिंगारिएको थियो। धुल माण्डौ र हिलो माण्डौको उपनामको सामना गरिरहेको काठमाडौँ महानगरले आफ्नो वास्तविक पहिचानमा रहेको देख्न सकिन्थ्यो राष्ट्रपति सीको भ्रमणले।
मास्क र चस्माको सहारा बिना हिँड्नै नसकिने काठमाडौँको सहरमा सीको 2 दिने भ्रमणले मास्क र चस्माबाट बन्धनमुक्त बनाएको महसुस आम नागरिकले पनि गरेका थिए। सीको भ्रमण तय भएपछि काठमाडौँका सडकहरू सिंगारिएका थिए। त्रिभुवन विमानस्थलदेखि सोल्टी होटेलसम्मको सडक र राष्ट्रपति निवाससम्म पुग्ने सडकहरूमा स्वागतद्वारहरू बनाइएका थिए। त्यहाँ दुवै देशका राष्ट्रपतिका तस्बिरहरू सजाइएका थिए भने नेपाल र चीनबीच मित्रताको भाव व्यक्त गरिने नाराहरू समेत लेखिएका थिए। विमानस्थलदेखि सी सवार हुने सम्पूर्ण बाटोहरू चिल्लो बनाइएको थियो भने ठाउँ ठाउँमा फूलको सजावटले सौन्दर्यता थप्ने काम गरेको थियो। विभिन्न स्थानमा विश्व सम्पदा सूचीमा सूचीकृत र नेपालको मौलिक संस्कृति झल्कने तस्बिर, नेपाल र चीनका ऐतिहासिक महत्वका स्थलहरूका तस्बिरहरू सडक किनाराका खम्बाहरूमा राखिनुका साथै दुवै देशका झण्डाहरू फहराइएका थिए। राष्ट्रपति सीलाई नागरिक स्तरका साथै काठमाडौँ महानगरले समेत भव्य स्वागतको तयारी गरेको थियो। बुद्ध भूमि नेपालको प्रतिनिधित्व गर्ने काठमाडौँ महानगर साँच्चीकै स्वच्छ, सफा र शान्त भएको अनुभव चिनिया राष्ट्रपति सीले महसुस गर्नुभयो होला। वास्तविक रूपमा स्वच्छ, सफा र शान्त काठमाडौँ महानगरपालिका 2 दिनका लागि भए पनि आफ्नो मौलिकतामा फर्किएको थियो। के महानगरलाई सधैँका लागि यस्तै राख्न नसकिने नै हो र?
सधैँ यस्तै गर्न पनि सक्ने क्षमता चाहिँ यो सरकारसँग छ। वास्तवमा यो यसको कारण अन्त कहीँ खोज्न जानुपर्ने कारण हामी हो। हामीले नगरेका कारणले नभएको हो, हामीले गरेकै कारणले अहिले भएको हो। या कोही बाहिरबाट आएर गरेको पनि छैन। रेगुलर बजेटभन्दा केही पैसा बढी खर्च भयो होला, तर बाँकी त हामीले गर्ने काम त गरेका छौँ।
स्वच्छ वातावरणले आम नागरिकको स्वास्थ्यलाई नै फाइदा पुर्याउँछ, यो कुरामा अनभिज्ञ कोही पनि छैन। तर पनि काठमाडौँको स्वच्छता कायम गर्न सकिरहेको भने देखिँदैन। वर्षौंदेखिको काठमाडौँको बिग्रेको बाटो चिनिया राष्ट्रपति सीको भ्रमणले साता दिनमै स्वच्छ, सफा र चिल्लो बनाउने काम नेपाल सरकार स्वयंले सफल पार्यो। अहिलेकै अवस्थामा काठमाडौँ उपत्यकालाई धुलो मुक्त बनाउन सम्भव छ त? यो प्रश्नको उत्तर त्यति सजिलै दिन सकिँदैन। तर धुलोका विषयमा उपत्यकावासीको आशाको अन्तिम बिन्दु यो हो कि धुलोमुक्त वातावरणमा सास फेर्न र हिँड्न कहिले पाइन्छ होला। मेलम्ची खानेपानी आयोजनाले पानी वितरणका लागि पाइप बिछ्याउने नाममा सडक खन्छ। पिच गरेका सडक पनि भत्क्याइन्छ र लामो समयसम्म त्यही अवस्थामा छाडिन्छ। त्यसैले नै हो काठमाडौँका सडक पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने। मानिसहरूका यी भनाइ पनि सत्य हुन्, यसलाई नकार्न सकिँदैन। खनेर अस्तव्यस्त छाडिएको सडकमा पानी पर्यो भने त्यहाँ हिलो हुन्छ, जुन स्वाभाविक पनि हो। तर त्यही सडकमा सवारी साधन पनि गुड्छ, जसले यात्रुलाई मात्र बोक्दैन, आफ्ना पाङ्ग्राहरूमा हिलो पनि बोकेर ल्याउँछ। त्यही हिलो सवारी साधनमा गुड्दै गर्दा विभिन्न स्थानमा झर्छ र खाल्टाखुल्टी नभएका सफा सडकमा पनि त्यही हिलो सुकेर धुलो बन्दै उठ्छ र वातावरण प्रदूषण हुन्छ।
पछिल्लो समय चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा काठमाडौँ महानगरमा व्याप्त साझा समस्याहरूको समाधानका लागि विकास साझेदार निकायहरूले समन्वयात्मक प्रणाली अपनाएका कारण सडक सफा, सुन्दर र चिल्लो भएको थियो। विकास साझेदार निकायहरूले सहर व्यवस्थापनका लागि थालेका संयुक्त प्रयास मध्ये अहिले प्रत्यक्ष महसुस हुने गरी कार्यान्वयनमा ल्याइएको हो सडक सफा, चिल्लो र सुन्दर बनाउने काम। सहरी सौन्दर्यता अभिवृद्धिमा सबैको सहभागिताबारे अधिकांशले राम्रो प्रतिक्रिया दिनुका साथै निरन्तरता दिनुपर्ने सुझाव व्यक्त गरेका छन्। साथै यो कार्यको निरन्तरताको लागि सरकार र नागरिकको समान भूमिका रहने आम नागरिकको बुझाइरहेको छ।
नागरिक तर्फबाट आफू नागरिक आफू सचेत हुने, यो सफा छ, यहाँ फोहोर गर्नु हुँदैन भने हरेक मान्छेले फोहोर गर्नु भएन, खाएको कुरा बाटोमा फाल्दै हिँड्नु भएन, प्लास्टिकका टुक्रा आफ्नो गोजीमा लाएर हिँड्नु पनि पर्यो, केरा खायो बाटोमा फालिदिनु भएन, त्यो त गर्नु पऱ्यो नि त नागरिक आफैले पनि, होइन? ल अहिले यति सफा छ भनेर देखिसकेपछि यसलाई कसरी म चाहिँ कसरी सफाइ रहिरहोस् भनेर हेर्न चाहन्छु भनेपछि त म आफू पनि सफा हुनु पऱ्यो नि त।
नागरिकको तर्फबाट अब सरकारलाई सुझाव सल्लाह कि कुनै एउटा गेस्ट आउँदाखेरि चाहिँ तपाईँको राम्रो बनाउने, पछि चाहिँ त्यो वास्ता नगर्ने जस्तो हिसाबले गर्नु भएन। जो भइरहेछ त्यसलाई निरन्तरता दिनु पर्यो।
सरसफाइ गरेको त राम्रो हुन्छ नि, आफ्नो स्वास्थ्यको हानिकारक हुँदैन। के अरे यस्तो फोहोर राख्यो भने गन्दा हुन्छ, रोग लाग्छ।
अब दिनदिनै सफा राख्यो भने यस्तो मेहनत गर्नु आवश्यक पर्दैन नि। सबैले आफ्नो घर अफकोर्स त आफ्नो घर अगाडि सफा गर्नुपर्छ।
नागरिकबाट चाहिँ यो अब जति पनि हामीले रोपाइ गर्छ, रोप्छ, तिनीहरूलाई चाहिँ बिगार्नु भएन, सफासफाइ आफैले गर्नु सक्नु पर्यो, होइन? त्यो चाहिँ यो किसिमको हाम्रो यस्तो बानी बसाल्नु पर्यो, होइन? आफूले सफा गर्ने, आफूले नै त्यसलाई संरक्षण गर्ने गर्नुपर्छ आफैले।
हुन त धुलो उपत्यका भरका सडकमा छ, तर अन्य क्षेत्रका तुलनामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक र धुलोको चर्चा बढी हुने गर्छ। संघीय सरकारको केन्द्रीय राजधानीभित्रको महानगर, त्यो पनि प्रशासनिक क्षेत्रभित्रकै। यति मात्र होइन, देशकै पुरानो महानगरपालिका भएर पनि होला यस क्षेत्रका समस्याको चर्चा अन्य क्षेत्रको भन्दा बढी हुने गरेको पाइन्छ। यी सबै समस्याहरूको समाधानका लागि काठमाडौँ महानगरपालिकाले सफा, सुन्दर, हराभरा काठमाडौँ महानगर बनाउने र धुलोमुक्त क्षेत्र बनाउने भनेर विभिन्न प्रयास पनि गर्दै आएको छ। सौन्दर्यताका लागि सडकको बीच वा छेउभागमा आइल्यान्ड निर्माण एवं सुधार र वृक्षारोपणका काम पनि निरन्तर जारी नै छन्। यसैगरी सडकको फोहोर व्यवस्थापनका लागि आधुनिक अर्थात् डिजिटल डस्टबिनहरू पनि महानगरका सडकहरूमा थुप्रै छन्। सामूहिक प्रयत्नबाट काठमाडौँको सुन्दरतामा निखार ल्याउन थालिएको यो प्रयास महानगरवासीको साथ र सहयोगले मात्रै प्रभावकारी बनेको थियो। त्यसैले काठमाडौँलाई बस्न योग्य सहर बनाउन नागरिक स्तरबाटै आफ्नो सहर आफै बनाउँछु भन्ने चेत बोकेर व्यावहारिक परिवर्तन ल्याउनु आवश्यक छ। प्रदूषित हावाले श्वास प्रश्वास प्रणालीमा मात्रै असर गर्ने होइन, यो त मुटु रोग र हृदयघातको मुख्य कारण बनेको छ। प्रदूषित हावा हाम्रो फोक्सोभित्र पस्छ र रगतमा मिसिन गई श्वास प्रश्वास, मुटु तथा फोक्सोको क्यान्सर, निमोनिया जस्ता खतरनाक रोगहरू लाग्न सक्छन्। शान्त, सुन्दर अनि सफा स्थानको रूपमा परिचित काठमाडौँ उपत्यकाले बिस्तारै आफ्नो मौलिक पहिचान गुमाउँदै गइरहेको छ। यसलाई जीवन्त राख्नु जरुरी छ, जसको फाइदा हामी स्वयंलाई हुन्छ। महानगरलाई सधैँका लागि स्वच्छ, सफा र चिल्लो राख्न नसकिने भने पक्कै होइन। त्यसका लागि सरकारसँगै आम नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यसअघि पनि विभिन्न समयमा उच्च स्तरीय भ्रमणका क्रममा काठमाडौँको सुन्दरता अभिवृद्धि गर्न विभिन्न कामहरू भएका थिए। सरकार तथा नागरिकले त्यसको निरन्तरताका लागि प्रयास नगरेकै कारण सुन्दरता मेटिन पुगेको थियो। यसपटकको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा देखिएको काठमाडौँको सुन्दरता कायम हुन्छ कि भन्ने आश मात्र गर्न सकिन्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।